येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
फेरि हाम्रो डिपर च्यानलमा तपाईँहरूलाई धेरै स्वागत गर्न चाहन्छौँ। अनि हामी चाहिँ अहिले ईश्वर शास्त्रको विषयहरू लिइरहेको छौँ। अनि हामीलाई पहिलो विषयको परिचय गरेको छौँ। हामी परमेश्वरको वचनको बारेमा सिक्न चाहन्छौँ। अनि अर्को भिडियोमा हामीले भनिसक्यो, अब त्यो परमेश्वरको वचन चाहिँ सुरुदेखि नै येशू ख्रीष्ट हुनुहुन्छ भनेर अनन्तसम्म पनि अब येशू ख्रीष्ट वचनको रूपमा हामी चिन्छौँ। तर अब बाइबलले हामीलाई अझै कुराहरू पनि सिकाएको छ। अब हामी परमेश्वरको बानीहरू, उहाँको घोषणाहरूको बारेमा पनि हामी बुझ्न चाहन्छौँ।
हो नि, साँच्चै नै परमेश्वरले उहाँको बाणीहरूको रूपहरू चाहिँ दिनुभएको छ। अनि त्यो चाहिँ कसरी छ भन्दाखेरि परमेश्वर आफैले बोल्नुभएको छ, जुन चाहिँ हामी उत्पत्तिको पुस्तकहरूमा पाउन सक्छौँ। उहाँले चाहिँ आफैले बोल्नु भएर सबै कुराहरूलाई चाहिँ सृष्टि गर्नुभयो। उहाँले आफैले बोल्नु भएर अब्राहमलाई बोलाउनु भयो। यसरी नै उहाँले विभिन्न बोलीहरू चाहिँ गर्नुभएको छ। नयाँ करारमा आएपछि पनि उहाँले अन्तिमपटक त्यहाँ बोलेको हामी सुन्छौँ, जब चाहिँ येशू प्रभु चाहिँ बप्तिस्माबाट माथि आउनु भएको थियो, त्यो बेलामा उहाँले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। उहाँले आफैले बोल्नुभएका कुराहरू यसरी छ भने उहाँले आफ्नो वचन चाहिँ मानिसहरूद्वारा पनि बोल्नुभएको छ। हामी यो प्रख्यात मान्छे हामीलाई थाहा छ, मोशा जो हुनुहुन्छ, उहाँद्वारा चाहिँ उहाँले आफ्नो वचनहरू, आफ्नो बाणीहरू मानिस कहाँ ल्याउने काम चाहिँ गर्नुभएको थियो। त्यसै गरी भविष्यवक्ताहरू कति धेरै छन्, हामी पुरानो करारमा कति धेरै भविष्यवक्ताहरू देख्छौँ अनि पुजारीहरूलाई देख्छौँ। अनि उहाँद्वारा चाहिँ ती व्यक्तिहरूद्वारा चाहिँ परमेश्वरले आफ्नो वचन, आफ्नो सत्यता, आफ्नो धार्मिकता चाहिँ मानिसहरू कहाँ फैलाउने काम गर्नुभएको थियो, होइन त?
हो, अब मान्छेद्वारा होस् त्यो आफैले बोल्नु भएको होस्, अब परमेश्वरको वचन हामी मानिसहरूले चाहिँ सुन्नु पर्यो है। अब हामी चाहिँ त्यसमाथि विश्वास गर्नु पर्यो। अब हामी चाहिँ त्यो परमेश्वरको आज्ञा हो भनेर हामीले एकदमै ध्यान दिइरहनु पर्यो। अब जुनसुकै तरिकाले भए पनि अब परमेश्वरले हामीलाई केही सत्यता, केही कुरा, केही आज्ञा दिनुभएपछि त्यही अनुसार हामी हिँड्नु पर्यो। अब आजकल हामी चाहिँ स्वर्गबाट परमेश्वरको स्वर, त्यो मोशा जस्तै हामी पहाड चढेर परमेश्वरसँग आमने सामने बसेर कुराकानी गर्न पाएको छैनौँ। अब त्यहाँ चाहिँ सामुएल जस्तै हामी बेडमा सुत्दाखेरि परमेश्वरको स्वर सुनेको छैनौँ। तैपनि अब हामीसँग परमेश्वरको वचन, उहाँले बोल्नु भएको कुराहरू छ। अब त्यसलाई जसरी मोशाले आज्ञा पालन गर्नु पर्यो, जसरी सामुएलले प्रार्थना गर्यो, अब म छु, मलाई भन्नुहोस् तपाईँको आज्ञा के हो। अब त्यसरी नै हामी पनि अब परमेश्वरको वचनलाई ध्यान दिनु पर्यो। अब यो त उदाहरणको रूपमा अब आकाश भाइको घर यहाँ नजिकै छ। अनि कहिलेकाहीँ मेरो बच्चाहरू चाहिँ त्यहाँ उसको बाबुसँग खेल्न जान्छ। अनि अब म चाहिँ बच्चाहरूलाई घरमा बोलाउँदाखेरि म आकाशलाई फोन गरेर ल मेरो बच्चाहरूलाई पठाउनुहोस् भनेर म भन्छु भने अब आकाशले चाहिँ मेरो छोराछोरीहरूलाई त्यही भन्नुहुन्छ होइन, ल बुवालाई फोन गर्नुभयो, अब घर जानु पर्यो। अब मेरो बच्चाहरूले चाहिँ त्यो कुरा इन्कार गर्यो भने, विश्वास गर्दैन भने अब खास गरी उनीहरूले चाहिँ आकाशको विरोधमा गरेको छैन, तर बुवाको विरोधमा त्यहाँ चाहिँ काम गरेको, त्यहाँ चाहिँ विरोध गरेको। किनकि अब त्यो आकाशद्वारा आएको थियो, तर त्यो चाहिँ बुवाको आज्ञा थियो। त्यसरी नै परमेश्वरले भविष्यवक्ताद्वारा होस्, अरू कुनै मान्छेद्वारा होस्, उहाँले बोल्नुभयो भने अब त्यसलाई ध्यान दिनु पर्यो।
हो नि, साँच्चै नै यसरी नै बोलिएका कुराहरू, यसरी परमेश्वरले दिनुभएको बाणीहरूलाई चाहिँ पछि गएर लेखिएको छ, जुन चाहिँ हाम्रो अहिले हात हातमा छ, जसलाई चाहिँ हामी बाइबल भन्छौँ है त, जहाँ चाहिँ परमेश्वरको वचन, जहाँ परमेश्वरको धार्मिकता, पवित्रता, उहाँको आज्ञा, प्रतिज्ञा सब कुराहरू लेखिएको छ। अनि यो लेख्नुको फाइदाहरू धेरै छ है त। जुन समयमा परमेश्वरले बोल्नुभएको वचन इजरायल जातिमा मात्रै थियो, अनि यदि त्यो वचनलाई चाहिँ नलेखिएको थियो भने, बाइबलको रूपमा आएको थिएन भने त्यो चाहिँ त्यहीँ विलिन हुने सम्भावना धेरै हुन्थ्यो है त। तर त्यो लेखिएको कारणले आज तपाईँ र हाम्रो हातमा चाहिँ यो बाइबल आइपुगेको छ। बाइबल चाहिँ सीमित भएको छैन, तर असीमित भएको छ। हाम्रो पुस्ताहरूले होइन, आउने पछि व्यक्तिहरूले पनि यी कुराहरूलाई चाहिँ पढ्न पाउँछन्, हेर्न पाउँछन्, जाँच्न पाउँछन्, यसको बारेमा के रहेछ अझै आफैले अध्ययन गरेर मनन गर्न, पढ्न, बुझ्न, सिक्न, सिकाउन सबै कुरा गर्न सक्छ है त। जसरी हामी दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16मा पाउँछौँ, म पढेर सुनाउनेछु। यसो लेखिएको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध हो। साँच्चै नै यो बाइबल परमेश्वरको वचन लेखिएको कारणले गर्दाखेरि नै आज हामीले धेरै सिक्ने मौका पाएका छौँ, बुझ्ने मौका पाएका छौँ, होइन त दाइ?
हो, त्यो लेखेको पुस्तकलाई चाहिँ हामी ईश्वर शास्त्रको अध्ययनमा हेर्नेछौँ, किनकि त्यो चाहिँ अब हामी सबजनाको हातमा छ। हामी मिलेर त्यसलाई अध्ययन गर्न सक्छौँ, बुझ्दै जान्छौँ। अनि त्यही भएर अब यो जुन वचन, जुन परमेश्वरले बोल्नु भएको अनि यहाँ चाहिँ लेखेको वचन हामी कहाँ कसरी आएको छ, अब यो जुन 64वटा पुस्तक चाहिँ किन बाइबलमा छ, अब हामी चाहिँ पहिले त्यही विषयको बारेमा अलिकति ध्यान दिन चाहन्छौँ, बुझ्न चाहन्छौँ। अब हामी पक्का हुन सक्छौँ अब परमेश्वरले हामीलाई दिनुभएको वचन यही हो है। अब यसमा घटाउन पनि मिल्दैन, यसमा पनि थप्न मिल्दैन। अब हामीसँग यही पुस्तक छ परमेश्वरले दिनुभएको, यसलाई ध्यान दिने, विश्वास गर्ने र आज्ञा पालन गर्ने है। हामी त्यो गर्दै जान्छौँ अनि परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।